मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबोला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो चाहिँ हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार असोज 12 गते सेप्टेम्बर 28 तारिक टिबेटन 8औं महिना ठुम दावाको चाहिँ छेपा ढुक अर्थात् 6 गते तिथि चाहिँ षष्ठी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ मेखाम, वर्ग चाहिँ गोरु वर्ग परेको रहेछ। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग राम्रो छैन। सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यहाँनिर दोङ्गल के भनेर भन्दैछ है, हामीले जे गरे तापनि दुःखै दुःख पाउँछ भनेर चाहिँ भनेको हो। र यो जुन चाहिँ योगमा चाहिँ शत्रुहरू सङ्घात हुने, विवादतिर फस्दै जाने, हामीहरू त्यस्तो हुने रहेछ नि अघि। र हामीले कुनै पनि त्यसरी अब कामहरू चाहिँ सुरु गरी पठायो भने विवादमा फसेर चाहिँ मुद्दाहरू लड्नुपर्ने त्यस्तोहरू एकदमै नराम्रो अवस्थाहरू आउँदै जान्छ, हामीले धेरै दुःख पाउँछ है। त्यसैले गर्दाखेरि योग राम्रो छैन, हामीले योगलाई एकदमै हेर्नुपर्ने रहेछ है। हामीले के त्यस्तो अब कार्यहरू सुरु गर्नु छ भने चाहिँ योग राम्रो छ छैन, त्यही माथि पनि नक्षत्र कस्तो परेको रहेछ त्योहरू पनि हेरेर दुईवटै राम्रो परेको छ भने त धेरै राम्रो। त्यही माथि आफ्नो के अरे बार पनि है, आफ्नो बार पनि राम्रो बार पारेर चाहिँ गर्नुभयो भने झनै राम्रो हुन्छ है। कति राम्रो त्यस्तो कुराहरू। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने जरुरत छ है। र अब पहिलादेखि हेरिरहनु हुनेहरूलाई त अब थाहा भइसक्यो, नयाँ नयाँहरूलाई चाहिँ अब यो मैले बताइरहेको है। यो कुरा चाहिँ हामीले एकदमै थाहा हुनुपर्छ। हजुरले योग फल चाहिँ सकेसम्म दैनिक हेर्नुहोस् है, नत्र भए अब हाम्रो भिडियो चाहिँ हेर्नुको लागि तपाईँहरूलाई अलिक अप्ठ्यारो भए पनि हजुरले नै पात्रो लिनुहोस्। पात्रोमा त तर यो योग फल यो नेपालीबाट बताएको चाहिँ छैन है। अनि यो हाम्रो छेउमा चाहिँ अलिकति लेखिदिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीले तपाईँहरूलाई यसरी ट्रान्सलेट गरेर चाहिँ बताउने हो है। त्यसैले गर्दाखेरि हजुर सबैजनाले चाहिँ सधैँ हेर्नुहोला, हामीलाई एकदम इम्पोर्टेन्ट है। अब यस्तो योगहरू परेको बेलामा है, यहाँनिर दुःख पाउने योग भनेर भन्यो नि त, हामीले योगहरू हेरेन भने, हामीले केही कामहरू त्यस्तो गरी पठायो भने त्यो दिनमा यो योगमा गरेको कारणले गर्दाखेरि हामीले अन्तिमसम्म दुःख पाउने हो। अनि यहाँनिर हेर्नुहोस् है त, अब नक्षत्रले पनि राम्रो छैन रहेछ, अहिले भन्छु है त। अब यो दिनमा फेरि अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् हामीले यो दिनमा चाहिँ घरहरू बनाउनु सुरु गर्नु भएन र त्यस्तै गरेर रिपेयरिङ पनि गर्नु हुँदैन, अनि गृह प्रवेश पनि हामीले गर्नु भएन यो दिनमा। साथै हामीले कोठाहरू सर्नुपर्ने हुन्छ नि, यो दिनमा कोठाहरू पनि सर्नु हुँदैन। यो दिनमा चाहिँ हामीले घर बनाउनु सुरु गऱ्यो भने, रिपेयरिङहरू गरी पठायो भने, गृह प्रवेश गरी पठायो भने र कोठाहरू सरी पठायो भने चाहिँ हामीले नहेरिकन त्यस्तो गर्छौँ नि अघि। नहेरिकन गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अनि यो दिनमा घर बनाउनु सुरु गरेको कारणले गर्दाखेरि त्यो घर राम्रोसँगले नबनिने है, गाह्रो हुन्छ नि है। कोही बेला घर बनाउनु लागि कति समय लाग्छ, कोही बेला फेरि बनाउने बित्तिकै केही महिनामा घर राम्रोसँगले बनेर के अरे पुरा हुन्छ, हो त्यस्तो हुन्छ है। यो दिनमा गृह प्रवेश गऱ्यो भने त्यो घरमा चाहिँ के नमिलेको जस्तो है, दुख बिमार भएको जस्तो, कोठाहरू सर्दाखेरि पनि त्यस्तै है, दुख बिमार भएको जस्तो, हातमा सह नबजेको जस्तो, घरमा अशान्ति भएको जस्तो त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कोठाहरू सर्नु, गृह प्रवेशहरू गर्नु, घर बनाउनु सुरु गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ है, अब अग्निदेवता होम गर्नु राम्रो भनेर भनेको छु। नक्षत्र कुन चाहिँ परेको रहेछ भन्दाखेरि नक्षत्र नोन भनेर परेको छ। यो नक्षत्र चाहिँ नराम्रो नक्षत्र चारवटा मध्ये एउटा परेको रहेछ। यहाँनिर के भन्दैछ, ढिबो कर्मासी, त्यस्तो फल नराम्रो दिने चारवटा नक्षत्र मध्ये चाहिँ एउटा चाहिँ अहिले परेको रहेछ है। अनि यो नक्षत्रमा चाहिँ हामीले कुनै पनि त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। जस्तै अब व्यापारहरू सुरु गर्नुदेखि लिएर होइन, सुरु गर्नुको लागि भनेको नि, गरिरहेको त गर्नु पऱ्यो फेरि है त। अनि यात्राहरू पनि सकेसम्म नगरेको राम्रो है। यात्रा पनि हामीले गर्दाखेरि केही त्यहाँ पुगेर चाहिँ केही हाम्रो काम बनोस् भनेर हामीले पुग्ने जाने हो नि त है। अथवा हामीले आफन्तहरू भेटघाट राम्रोसँगले होस् भनेर चाहिँ हामी जाने हो नि त। त्यहाँ पुगेर पनि अनि के अरे आफन्तसँग पनि राम्रोसँगले भेटघाट हुनु पाएन भने त्यहाँ पुगेर फेरि भेटघाट भए तापनि अब मन मिटापहरू भएर फर्किनु पऱ्यो भने नराम्रो हुन्छ नि त है। त्यसैले गर्दाखेरि अनि के अरे यस्तो यात्रादेखि लिएर है हामीले कुनै कामहरू पनि सुरु गर्नु भएन। अनि यहाँ के भन्दैछ भन्दाखेरि त्यस्तो नराम्रो गर्नुपर्ने कामहरूमा चाहिँ राम्रो रहेछ फेरि है। जस्तै अरूलाई लुटपाट गर्ने, अरूलाई अब नराम्रो गर्ने है, अरूलाई एकदम हानि पुर्याउने कामहरू हुन्छ नि, त्यस्तो कामहरूमा चाहिँ राम्रो हो भनेर भन्दैछ यहाँनिर। नत्र भए राम्रो कामहरू गर्नुको लागि चाहिँ राम्रो छैन, एकदम नराम्रो हुने रहेछ है त। मैले तपाईँहरूलाई यो जानकारी गराएँ। अब योगले हेर्दाखेरि पनि राम्रो छैन, नक्षत्रले हेर्दाखेरि पनि राम्रो छैन। अनि अब यो दुईवटै नराम्रो भइसकेपछि यस्तो दिन पारेर हामीले केही पनि नगरेको राम्रो। आफ्नो राम्रो बार भए तापनि है, आइतबार चाहिँ कुनै वर्गको पनि घातक बार नपर्ने भए तापनि, तर योग पनि राम्रो नभएको कारणले गर्दाखेरि, नक्षत्र पनि नराम्रो भएको कारणले गर्दाखेरि हामीले यस्तो दिनहरूलाई चाहिँ अभोइड गरिदिनुपर्छ। अनि यो दिनमा चाहिँ हामीले कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन रहेछ। किन त भन्दाखेरि टिबेटन महिनाको 6 गते पर्यो है, छपा ढुक पर्यो। यो टिबेटन महिनाको 6 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ यहाँनिर खाछु होङ भनेर भन्दैछ। हामीलाई त्यस्तो नराम्रो नराम्रो भन्नेहरू हामीले मिखा भनेर भन्छौँ है, अरूले चाहिँ नराम्रो नराम्रो भन्छ नि हामीलाई है, त्यस्तोहरू चाहिँ हुन्छ भनेर भन्दैछ। यहाँनिर हामी विवादतिर फस्ने हो, त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन, अब सबै राम्रो छैन रहेछ, योग राम्रो छैन, अब के अरे नक्षत्र पनि राम्रो छैन, कपाल काट्नु पनि राम्रो छैन रहेछ। र तपाईँहरूलाई जानकारी गरौँ, अबको 7 दिन पछाडि 14 गते मङ्गलबार सेप्टेम्बर 30 तारिकको दिनमा चाहिँ लुथेप परेको छ, अर्थात् नागको तिथि परेको छ। यो दिन चाहिँ अष्टमी पऱ्यो नि अघि। विशेष गरेर अब यो दसैँको बेलामा हाम्रो नेपालमा चाहिँ अनि न्युने बस्छ। न्युने बस्दै गर्दाखेरि अब कसैले अब सप्तमीमा भेला भएर अष्टमी नवमीमा अब के अरे बसेर चाहिँ अनि दशमीमा चाहिँ अन्तिम गर्छ नि अघि। यो अष्टमीको दिनमा चाहिँ ठिक्कै नागको तिथि परेको छ। हजुरले न्युनेहरू बस्नुहुन्न भने त अब नागको पूजाहरू गर्नुहुन्छ भने चाहिँ 7 दिनदेखि बार्दै गर्नुपर्छ। अब मासुहरू बार्नुहोस्, लसुनहरू बार्नुहोस् होइन, त्यहाँदेखि नागको पूजा गर्नुहोस्। अनि यसरी चाहिँ अब पूजाहरू गर्नुभयो भने राम्रो हुन्छ। हजुरलाई मैले यो नागको के अरे तिथि परेको रहेछ भनेर जानकारी गराएँ। र तपाईँहरूलाई अब एउटा कुरा जानकारी गरौँ। हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ अब अहिले विशेष गरेर दसैँको बेला आयो, धेरै मान्छेहरू यात्रा गर्छ, आफ्नो गाउँ गाउँमा जाने रहेछ है। जस्तै हामी काठमाडौँमा बस्छौँ, काठमाडौँ त शून्य बनाउने रहेछ है, सबै अब यात्रा गर्नु हुँदो रहेछ। यात्रा गर्नु हुँदाखेरि चाहिँ अब मैले अर्को च्यानलमा के अरे टिचिङ विथ टासी भन्ने मेरो च्यानलमा चाहिँ मैले अनि पाठहरू हालिदिएको छु। त्यो पाठहरू तपाईँले अनिवार्य रूपमा चाहिँ पढ्नुहोला। हामीले यात्राहरू गर्दाखेरि अनि पढ्दै जानुभयो भने हामीलाई बिचमा कुनै बाधाहरू आउँदैन। अनि त्यसरी अब हामी परिवार परिवार गरेर चाहिँ जान्छौँ अघि, परिवार परिवार जाँदाखेरि चाहिँ हामीलाई कोही बेला त्यस्तो अब नराम्रोहरू हुनसक्छ। त्योबाट जोगिनुको लागि चाहिँ हामीले पाठहरू पढेर जानु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि हजुरले अर्को च्यानलमा गएर पनि अनि सब्सक्राइब पनि गर्नुहोला, पाठहरू पढ्नुहोस्। हजुरहरूले जहाँबाट पनि हेरिरहनु भएको छ सबले सिक्नुहोस्। मैले त्यहाँनिर सम्बोटा लिपि हजुरहरूलाई सिकाइरहेको हो। अहिलेसम्म मैले त्यहाँनिर चाहिँ सम्बोटा लिपि नै सिकाइरहेको छु, नेपालीबाट पनि मैले त्यहाँनिर सिकाएको छुइनँ। सम्बोटा लिपिमा पनि मैले धागिक पनि सिकाइरहेको छु। धागिक भनेको शब्द अर्थ भनेको, जुन चाहिँ शब्द अर्थले चाहिँ हाम्रो छेउमा के लेखेको छ भन्ने कुरा बुझ्नुको लागि चाहिँ सजिलो हुन्छ। त्यो कुरा चाहिँ मैले बताइरहेको छु। अनि त्यो सँगसँगै अरू मलमहरू पनि मैले केही पाठहरू पनि मैले तपाईँहरूलाई बताइरहेको छु। तपाईँहरूले त्यहाँ पनि जानुहोस्, सबैजना जानुहोस्। अब गइसक्नु भएकोले अब त्यहाँनिर फेरि अब त्यो जुन चाहिँ मैले हालेकोहरू छ त्योहरू तपाईँहरूले अनि पढ्नुहोला। जानुभएको छैन भने त्यो च्यानलमा पनि गएर चाहिँ तपाईँहरूले अनि पढ्नुहोस्, सिक्नुहोस्। हामीले यो जुन चाहिँ सम्बोटा लिपि भनेको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो बुद्धिज्मको चाहिँ अहिले मेन जग जस्तै हो। हामीले बुद्धिज्म चाहिँ अहिले पढ्नु हो भने चाहिँ अब हुन त नेपाली इङ्ग्लिसमा पनि छ, तर भनेको जस्तो चाहिँ छैन। त्यहाँबाट तपाईँले के अरे यो भगवान् बुद्धको जुन चाहिँ वचनहरू छ त्यसलाई अब हामीले बुझ्नुको लागि गाह्रो हुन्छ नि त है, पढ्नुको लागि पनि गाह्रो हुन्छ नि त। जस्तै हामीले कान्जुर पढ्नु पऱ्यो भने यो सम्बोटा लिपिमा लेखेको छ, हामीले बुम पढ्नु पऱ्यो भने पनि सम्बोटा लिपिमा छ। अब हामीले वर्षमा एकचोटि घरमा पढाउँछौँ। दोमाङ पनि सम्बोटा लिपिमै छ नि त। हर पूजा हर मोलामहरू चाहिँ सम्बोटा लिपिमा छ। हामीलाई अनिवार्य रूपमा चाहिँ यो चाहिँ अब चाहिन्छ। फेरि सम्बोटा लिपि भनिसकेपछि चाहिँ हामीले अहिले सिकाउँदै गरेको चाहिँ तपाईहरुलाई के हो भन्दाखेरि चाहिँ धर्म सिकाएको, सम्बोटा लिपिबाट चाहिँ तपाईहरुलाई धर्म सिकाएको, धर्मको शब्दहरू सिकाएको। हुन चाहिँ सम्बोटा लिपिबाट चाहिँ अब न्युज पेपरहरू पनि आएको हुन्छ है। त्यो अब टिबेटन भाषामा हुन्छ न्युज पेपर। त्यो न्युज पेपरहरू त हामीलाई काम भएन नि त, हामीलाई चाहिएन त्यो। हामीलाई चाहिने भनेको अनि पूजाआजा कि बुद्धको वचनलाई बुझ्नु चाहने हो हामीले। त्यो चाहिँ हामीले सिक्नै पर्छ। किन भन्दाखेरि यो बुद्धको वचन भनेको है, धार्मिक कुरा भनेको चाहिँ हामीलाई अहिले मात्रै नभएर चाहिँ हामीलाई पछिको लागि पनि राम्रो हुन्छ है। अब हामी अलिकति उमेर गइसकेपछि पनि हामीलाई चाहिँ यो अलिकति पढ्न आयो भने हो घरमा एक्लै बस्दाखेरि पनि सर पढेर बस्न सक्छौँ नि हामीले है। पढेर बस्दाखेरि कति मन आनन्द हुन्छ। हामीले जब चाहिँ यताउता डुल्नु सक्दैन, भनेको जस्तो घुम्नु जानु सक्दैन, कतै यात्राहरू गर्नु सक्दैन भने अब यो छुई निकालेर पढेर बस्दाखेरि हामीलाई मनमा आनन्द हुन्छ क्या। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले सिक्नु पर्ने रहेछ। अब उमेर माथि पुगिसकेपछि हामीले काम गरेर कमाउँछौँ भन्ने पनि त हुँदैन है। अब घरमा बस्ने हो नि, घरमा बस्ने हो, आफूले पहिला कमाइराखेको छ भने त्यसलाई खाएर बस्ने हो, नत्र भए अब छोराछोरीले यसो अब कमाइदियो भने हामीले खाएर ती पढ्दै बस्नुभयो भने कति राम्रो। हाम्रो अब छोराछोरीको लागि पनि ग्रहदशाहरू हटेर जाओस् भन्दै त्यो अब पाछिलाम्जा सामालहरू ढोल्माहरू धोक्पाहरू है पढ्दै बस्नु सक्यो भने कति राम्रो हो। त्यो पढ्नुको लागि चाहिँ हामीले सम्बोटा लिपि सिक्नु पर्यो भनेको नि है। त्यो सम्बोटा लिपि चाहिँ अब धेरै गुरुहरूले सिकाइरहनु भएको छ है। हजुरहरूलाई जहाँबाट सजिलो हुन्छ त्यहाँबाटै अब सिक्नुहोस्। मैले पनि अर्को च्यानलमा हालिरहेको छु, हजुरले त्यो पनि अब भिजिट गर्नुभयो भने हुन्छ। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। साथै हजुरहरूले जहाँ जहाँबाट पनि भिडियोहरू हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी छेपेले यो भिडियोबाट बिदा चाहे। हस्त धन्यवाद।